तपाईँले आफ्नो ब्यागलाई बेस्टफ्रेण्ड पनि भन्नुभएको थियो कि साथीको विश्वास नलागेर हो?
होइन, यस्तो हो, साथीहरू भन्नाले पर्मानेन्टली आफूसँग रहिरहँदैन नि त। फेरि ब्याग भनेको चाहिँ म पहिल्यैबाट बच्चैबाट ब्याग चाहिँ जस्ट छोड्दैन थिएँ कि जहीँ जाँदाखेरि पनि। म अहिले अब यति धेरै टिनेजर नै भइसकेँ र पनि ब्याग चाहिँ छोड्दिनँ। लाइक मेरो ब्याग बेस्टफ्रेण्ड। अब बेस्ट फ्रेन्डहरू चाहिँ साथीहरू हुन्छ, साथीहरूले अब सधैँभरि सँगै त हुँदैन नि त साथीहरू। सो ब्याग चाहिँ
एकचोटि ब्याग हेर्छौँ है त हामी।
ओके।
ओके, सो उहाँको बेस्ट फ्रेन्डभित्र के के छ हामी हेर्छौँ यति बेला होइन। ओके, सो ब्याग पनि राम्रो छ। कति भयो यो किन्नु भएको चाहिँ? बेस्ट फ्रेन्डलाई किन्नु भएको कति भयो?
होइन, धेरै भएको त 2-3 वर्षमा भन्नु लागिसक्यो भयो।
ओके, सो केटीलाई ऐना एकदम चाहिन्छ।
अनि त्यसपछि यो भयो, अनि त्यसपछि यो पकेट पर्फ्युम, अनि यो, अनि त्यसपछि पेनले चाहिँ के के गर्दछ।
ओके, लिपस्टिक।
बितेका कुराले केही चोट लाग्दा, तिमी टाढा हुँदा धेरै दुःख लाग्छ। मलाई जस्तै तिमीलाई पनि त्यस्तै हुन सक्छ, मलाई जस्तै तिमीलाई पनि त्यस्तै हुन सक्छ। मेरी मायालु, मेरी मायालु, मेरी मायालु, मेरी मायालु।
सुखदुःख बिसाउने साझा चौतारी विशाल चौतारी.com। नमस्ते, यति बेला विशाल चौतारी टिभी हेर्दै हुनुहुन्छ, तपाईँको साथमा निशा। सधैँ चाहिँ आज पनि नयाँ विषयवस्तु नयाँ व्यक्तित्वको साथ उपस्थित भइसकेकी छु। Voice of Nepal the singing reality show त तपाईँले अवश्य पनि हेर्नुभएको होला र त्यसबाट सबैको माया पाउनुभएको हामीजना एकजना स्पेसल अतिथि हुनुहुन्छ यति बेला। उहाँ सेलेक्ट त हुन सक्नु भएन, तर उहाँको गीतलाई लिएर र उहाँको आवाजलाई लिएर चाहिँ थुप्रैजनाले मन पराउनु भएको छ र हामी यति बेला कुराकानी गर्दैछौँ। अलिसा घिमिरेजी, कार्यक्रममा स्वागत छ।
Thank you.
सन्चै हुनुहुन्छ?
हजुर सन्चै। हजुर।
तपाईँको भोइस कति मिठो छ है,
खोइ मलाई चाहिँ मन पर्दैन, अब अरूहरूलाई चाहिँ राम्रो छ, मिठो लाग्छ भन्नुहुन्छ।
किन आफ्नै भोइस मन नपर्ने कारण?
कसैलाई पनि आफ्नो चिजहरू मन पर्दैन क्या, मलाई मात्र होइन अरूलाई पनि मन पर्दैन।
हजुर, कार्यक्रममा हुँदाखेरि तपाईँ सोमा हुँदाखेरि स्टेजमा हुँदाखेरि तपाईँले आफ्नो ब्यागलाई बेस्टफ्रेण्ड पनि भन्नुभएको थियो कि साथीको विश्वास नलागेर हो?
होइन, यस्तो हो, साथीहरू भन्नाले पर्मानेन्टली आफूसँग रहिरहँदैन नि त। फेरि ब्याग भनेको चाहिँ म पहिल्यैबाट बच्चैबाट ब्याग चाहिँ जस्ट छोड्दैन थिएँ कि जहीँ जाँदाखेरि पनि हुन्छ नि, अब मम्मी बाबाहरूले घुमाउन लाँदा होस्, वेडिङतिर लाँदाखेरि ब्याग चाहिँ सँगै हुन्थ्यो। र अहिले ठुलोसम्म, अहिले अब यति धेरै टिनेजर नै भइसकेँ र पनि ब्याग चाहिँ छोड्दिनँ। लाइक मेरो ब्याग बेस्टफ्रेण्ड। अब बेस्ट फ्रेन्डहरू चाहिँ साथीहरू हुन्छ, साथीहरूले अब सधैँभरि सँगै त हुँदैन नि त साथीहरू। सो ब्याग चाहिँ कहिले
ओके, तपाईँको ब्यागमा के होला भन्ने एउटा क्युरियोसिटी पनि छ होइन, हेर्न मिल्छ कि मिल्दैन?
मिल्छ।
ओके, सो एकचोटि ब्याग हेर्छौँ है त हामी।
ओके।
ओके, सो उहाँको बेस्ट फ्रेन्डभित्र के के छ हामी हेर्छौँ यति बेला होइन। ओके, सो ब्याग पनि राम्रो छ। कति भयो यो किन्नु भएको चाहिँ? बेस्ट फ्रेन्डलाई किन्नु भएको कति भयो?
होइन, धेरै भएको त 2-3 वर्षमा भन्नु लागिसक्यो।
ओके, सो एलिसा घिमिरे
मेरो ब्यागमा यो एउटा,
होइन हामीसँग।
अनि त्यसपछि यो मिरर भयो, अनि त्यसपछि यो भयो, अनि त्यसपछि यो पकेट पर्फ्युम, अनि यो, अनि त्यसपछि पेनले चाहिँ के के गर्दछ।
केटीलाई ऐना एकदम चाहिन्छ। ओके, लिपस्टिक। ओके, सो खासै साथीलाई चाहिने नै कुरा बोकेर, साथीले चाहिने कुरा बोकेर छैन आफूलाई?
हो, साथीले हेल्प गर्छ मलाई सँग।
साथी हेल्प गर्छ धेरै नै। जब तपाईँ त्यो स्टेजमा हुनुहुन्थ्यो होइन, तपाईँ अलिकति इमोसनल भइरहनु भएको थियो, त्यो बेलामा आस्था रावतजी आएर तपाईँलाई अँगालो मार्दाखेरि होइन कस्तो महसुस भएको थियो?
हजुर
तपाईँ झन् भक्कानेर रुन थाल्नु भएको थियो होइन, किन तपाईँलाई त्यो बेलामा के भयो?
हजुर। त्यो बेलामा अब जे भए पनि आस्था भनेको लाइक अब हेर्दाखेरि उहाँ त्यो ठाउँमा कुर्सीमा बस्नु एउटा कोचको रूपमा हुनुहुन्थ्यो होइन। अब उहाँले आएर एकैछिन मेरो बुनु यता गर्दाखेरि लाइक मेरो अब मेरो आफ्नै दादा दिदीहरू कोही पनि हुनुहुन्न, मेरो एउटा भाइ मात्रै छ, भाइ अहिले 8 इयर्सको भयो। अनि सो अलिकति आएर हग गर्दाखेरि अलिकति इमोसनल त जो पनि हुन्छ, अब त्यो रोइरहेको बेलामा नरो भन्दा रुन जसलाई पनि जसलाई नै आउँछ। सो त्यो कारणले गर्दा नि अलिक बढी इमोसनल भएँ। अनि दादा पनि आउनुभएको थियो, राजु दादा पनि। अनि सो त्यो कारणले गर्दा
सो आस्था राउतजीको कुरा आइरहेको छ होइन, र हामीसँग गायिका हुनुहुन्छ। थोरै आस्था राउतको कुनै गीत याद छ भने अलिकति हाम्रो दर्शकहरूलाई गाएर सुनाइदिनुहोस् न।
आउँछ मलाई उहाँको थोरै गुनगुनाउँछ। ओके। सालको पात टपरी गाँसेर जुनी बिताउँ सँगसँगै हाँसेर माछी जालैमा। Thank you.
Okay, so यति राम्रो स्वर छ होइन। त्यस पछाडि तपाईँलाई अरू कोचेसहरूको पनि गीतहरू केही याद छ?
अरू
ओके, सो हामी राजु लामाबाट स्टार्ट गरौँ।
राजु दाई, राजु दादाको चाहिँ मलाई गीतहरू याद छ अलिअलि, के अरे त्यो हल्ला चलेछ राज्य चर्चा चलेछ त्यो नि, अनि पर्खाइमा भिजो स्याहार्ने थोरै आउँछ उहाँ गाइन्छ।
थोरै गाइदिनु।
ओके। हल्ला चलेछ राज्य चर्चा चलेछ, हल्ला चलेछ राज्य चर्चा चलेछ, हो मै विदेश जाँदा विदेशैमा घर जम्भो भनेर, हल्ला चलेछ राज्य चर्चा चलेछ। Thank you.
Pramod दाईको कुनै गीत याद छ?
प्रमोद दादाको त धेरै गीत याद छ, तर गाउने बेलामा चाहिँ कस्तो आउँदैन के फ्याट्ट दिमागमा।
इन्टरभ्यू दिने बेलामा मात्र होला होइन?
त्यो बेलामा चाहिँ कस्तो
तपाईँलाई माइक्रो क्यामेरादेखि डर छ जस्तो छ हो?
होइन, मलाई डर लाग्दैन त्यो गाउने बेलामा कि जसले पनि गाउनेमा गाऊ भन्नुमा ठ्याक्कै गीत दिमागमा ठ्याक्क आउँदैन कि, एक्लै भएको बेलामा चाहिँ गीतहरू एकदमै धेरै आउँछ।
आउँदैन।
उसले जति माया तिमीलाई मैले पनि दिन्थे होला, उसले जति माया तिमीलाई मैले पनि दिन्थे होला, संसारको सारा खुसी हो, संसारको सारा खुसी तिम्रै लागि दिन्थे होला, उसले जति माया तिमीलाई मैले पनि दिन्थे होला। Thank you.
Okay, wow, कति मिठो स्वर छ तपाईँको होइन, तर आफैलाई मन पर्दैन भन्नुहुन्छ।
होइन, त्यो मलाई चाहिँ राम्रै लाग्दैन, होइन अब अरूहरूले सुन्नेले चाहिँ राम्रो लाग्छ भन्नुहुन्छ, आफ्नो चिजहरू कसैलाई पनि मन पर्दैन।
राम्रो भन्नुहुन्छ। हजुर, साङ्गीतिक उसमै छौँ होइन।
हजुर।
अब त्यही उसमा दिप सरको, हाम्रो दिप सरको पनि थोरै कुनै लाइन छ तपाईँलाई आउँछ गीत भने होइन, गाएर सुनाइदिनुहोस् न।
उहाँको बितेका कुराले भन्ने आउँछ, थोरै गुनगुनाउँछु। बितेका कुराले केही चोट लाग्दा तिमी टाढा हुँदा धेरै दुःख लाग्छ, मलाई जस्तै तिमीलाई पनि त्यस्तै हुन सक्छ, मलाई जस्तै तिमीलाई पनि त्यस्तै हुन सक्छ, मेरी मायालु, मेरी मायालु, मेरी मायालु, मेरी मायालु। Thank you.
Okay, गीत सुन्दाखेरि सुनौँ सुनौँ लाग्ने रहेछ होइन। सो चारजना कोचेसहरूमा तपाईँको फेभरेट चाहिँ को हुनुहुन्छ?
फेभरेट मेरो सबैजना फेभरेट हुनुहुन्छ, सबैजना मनपर्छ मलाई। अनि त्यो म भित्र स्टेजभित्र त्यो गाउन जाने बेलामा पनि म उहाँकोमा जान्छु सोचेर पनि गएको थिइनँ। मलाई सबैजना सबै मनपर्छ, सबैजना फेभरेट हुनुहुन्छ, सबै मनपर्छ। मेरो उहाँ एकजना राम्रो मनपर्ने भन्ने चाहिँ छैन।
छैन।
हजुर
चारजनामा जसले सजेसन्सहरू दिनुभएको थियो नि जुन कोचहरूले, सबैभन्दा राम्रो सजेसन चाहिँ कसको लागेको थियो तपाईँलाई?
हजुर।
मलाई सबैजना कोचेसहरूले चाहिँ एउटा जुन अब मेरो जुन मैले गाएको गीतमा चाहिँ जुन जुन फल्टहरू देख्नुभयो त्यही अनुसार उहाँहरूले सजेसन दिनुभएको थियो होइन, कमेन्ट्स पनि त्यही अनुसार गर्नुभएको थियो र सबैजनाले राम्रो गर्नुभएको थियो। मलाई सबैजनाले राम्रो गर्नुभएको थियो। अब एक उहाँले एकदम राम्रो गर्नुभएको थियो भने सबैजना आफू आफूमा एकदम पर्फेक्ट हुनुहुन्छ, सबैजना भर्सटाइल सिङ्गरहरू हुनुहुन्छ। सो उहाँहरूले त्यो राम्रै दिनुभएको थियो, त्यो उहाँले यस्तो राम्रो दिनुभएको थियो भने सबैजना एकदम फेभरेट राम्रो तरिकाले दिनुभएको थियो सबै।
हजुर, जस्तै राजु लामा स्टेजमा आएर तपाईँलाई होइन पछि हामी डुएट गाउँछौँ पनि भन्नुभएको थियो होइन, त्यो भन्दाखेरि चाहिँ तपाईँलाई कस्तो महसुस भएको थियो?
हजुर। त्यो भन्दाखेरि चाहिँ अब भित्र जाने बेलामा चाहिँ मैले त्यो म लाइक सेलेक्ट भइनँ भने चाहिँ अब मलाई त्यस्तो अफर आउँछ राजु दादासँग डेट गर्ने चाहिँ अब त्यस्तो अफर आउँछ भनेर मैले त्यो सोचेको पनि थिएन, लाइक माइन्डमै थिएन कि म अब त्यो के हुन्छ हुन्छ भित्र जे पनि हुनसक्छ त्यो तर त्यो उहाँले आएर जुन मलाई कन्भिन्स गर्नुभयो होइन, त्यो अलिकति मेरो जो जो मेरो हेटर्स हुनुहुन्छ, मतलब हेटर्स भन्नाले जो जसलाई अब म मन पर्दैन होइन, उहाँहरूलाई अलिकति प्रुभ गरेर देखाउने वे पनि भयो होइन। अनि मेरो फ्यामिलीहरूलाई म गाउन सक्छु, म केही गर्न सक्छु भनेर देखाउने अलिकति त्यो वे पनि पाएँ, एकदम खुसी लाग्यो। अनि अलिकति त्यो जब उहाँले त्यो कुरा सबैको अगाडि प्रमिस गर्नुभयो होइन, त्यो कुराले पनि कस्तो अलि इमोसनल भएँ, रुको थिएँ।
ओके, सो आजकल तपाईँको राजु लामासँग कतिको कन्ट्याक्ट भइरहेछ यो गीतको लागि, कुराको लागि?
कन्ट्याक्ट भइरहेछ। उहाँ अहिले चाहिँ उहाँ अलिकति बिरामी हुनुभएको छ कि वेदर अलिकति चेन्जेस भइरहेछ नि त, म पनि अलिकति बिरामी थिएँ, घाँटीमा अलिकति प्रब्लम थियो। सो दादालाई पनि टन्सिलाइटिस भएको छ अहिले। सो त्यो कारणले गर्दा चाहिँ अहिले त्यस्तो धेरै कुरा भएको छैन। अस्ति भर्खर कल भएको थियो अनि बिरामी छु भनिदिएपछि त्यसो कन्ट्याक्टमा छौँ हामी।
ओके, सो कस्तो खालको गीत बनाउने कुरा गर्नुभएको छ राजु लामाले?
गीत चाहिँ अब त्यस्तै अब अहिलेको जेनेरेसन अनुसारको हुन्छ नि, लभ नै भनौँ न, लभ टाइपको त्यस्तै अब अलिकति इमोसनल टाइपको, अलिकति लभ, अलिकति रोमान्टिक, त्यस्तै त्यस्तै।
ओके, सो कतिको एक्साइटेड हुनुहुन्छ राजु लामासँग गीत गाउनको लागि?
होइन, एक्साइटेड त एकदमै धेरै छु अनि अलिकति नर्भस पनि छु अनि अलिकति अर्कै पनि लागिरहेछ, किनभने अब त्यो गीत जब बाहिर आउट हुन्छ होइन, पब्लिस हुन्छ, त्यो निक्लिसकेपछि भ्युवर्सहरूले कस्तो कमेन्ट गरिदिनुहुन्छ। अहिले जस्तै अब यो छोटो समयमा मलाई पर्फर्मेन्सपछि माया दिनुभएको छ, त्यस्तो माया म पाउँछु कि पाउँदैन, अनि कस्तो नेगेटिभिटी कमेन्ट आउँछ कि राम्रो कमेन्ट्स आउँछ, त्यो कुराले चाहिँ अलिकति अर्कै फिल भएको छ, नत्र एकदम खुसी लागिरहेछ, एक्साइटेड पनि छु।
हजुर, पर्फर्मेन्स पछाडि हुन्छ नि जब तपाईँको यो भिडियो सार्वजनिक भयो भोइसको होइन, जब आयो अनियर भयो, त्यस पछाडि तपाईँले साथीहरूबाट कस्तो फिडब्याक पाइरहनु भएको छ या फिर तपाईँको हुन्छ नि सपोर्टर्सहरूबाट कस्तो फिडब्याक पाइरहनु भएको छ?
हजुर। साथीहरू चाहिँ अब कलेजको साथीहरूलाई चाहिँ मैले त्यो चाहिँ अब अडिसन चाहिँ मैले पहिला डिजिटल दिनुपर्छ नि त, डिजिटल अडिसन चाहिँ मैले हस्पिटलबाट दिएको, हस्पिटलको छतमा गएर दिएको होइन। त्यो अडिसन दिएको चाहिँ अब हामी ड्युटीमा जतिजना हुनुहुन्थ्यो मसँग ड्युटी इन्टर्न गर्ने साथीहरू, उहाँहरूलाई मात्रै थाहा थियो। अनि अरू कलेजको साथीहरूलाई कसैलाई पनि थाहा थिएन, अब उहाँहरूलाई भनेको पनि थिएन होइन मैले। अनि एक्कासी अब त्यो पर्फर्मेन्स बाहिर आइसकेपछि चाहिँ ल त तिमी पनि अडिसनमा गएको थियौ अनि यस्तो यस्तो भनेको थियो। अब हुन्छ नि, अब त्यो नराम्रो तिमीले यस्तो नराम्रो गाएको थियौ छ्या, यस्तो कसैको पनि त्यस्तो नराम्रो कमेन्ट्स आएको थिएन, अनि त्यस्तो सपोर्टिभ टाइपको राम्रो गाएको थियो तिमीले, अर्कोचोटि ट्राई गर्नुपर्छ। अनि अहिले त अब सबैजनाको सपोर्ट पाएको छौ, अनि नेपालभित्र बस्नु नेपाल बाहिर हुनुहुनेबाट पनि, अनि हामी साथीहरूको पनि सबैको सपोर्ट छ भन्ने फिडब्याक थियो। अनि स्कुल पढ्दाखेरिको चाहिँ पहिला स्कुल पढ्दाखेरिको साथीहरूले पनि हेरेको रहेछ, उहाँहरूले चाहिँ कमेन्ट्सहरू गर्नुभएको थियो। अनि फेसबुकमा चाहिँ मेसेज चाहिँ कति पछि अब धेरै टाइम भइसकेको थियो नि त, अब एसईई दिएको त 2 इयर्स कम्प्लिट भइसक्यो अहिले, अनि फाइनली 2 इयर्स पछि मेसेज गर्नुभएको थियो। लाइक अब हुन्छ नि एकदम सपोर्टिभ टाइपको, अलिक इमोसनल टाइपको मेसेज थियो, त्यो एकदम खुसी लागेको थियो।
मेसेजहरू आएको थियो।
पहिला पहिलाको साथीहरूले पनि सम्झिनु भएको छ, खुसी।
Okay, thank you so much. लास्टमा हाम्रो भ्युवर्सहरूलाई के भन्न चाहनुहुन्छ?
भ्युवर्सहरूलाई चाहिँ अहिले जसरी मलाई माया दिइरहनु भएको छ यसरी नै माया दिइरहनु होला सधैँभरि।
नमस्ते, म कलाकार पूजा शर्मा
र म आकाश श्रेष्ठ।
अनि तपाईहरु हेर्दै हुनुहुन्छ विशाल चौतारी।
विशाल चौतारी।
यसलाई माया गर्नु, सेयर गर्नु, सब्स्क्राइब गर्नु अनि ठुल्ठुलो आँखाले हेरिदिनु होला। Thank you.
सुख दुःख बिसाउने साझा चौतारी, vishalchautari.com।